तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो मामा आइरह। यहाँ चढ्न त इजी लागिरह होला, देख्न इजी लागिरह होला, तर गर्न एकदम गाह्रो हो। यहाँ धेरै चोटि कन्सिक्वेन्सेस पनि हुनसक्छ एउटा मिस्टेकको, रिस्क धेरै भइरह। झन् यहाँ हामीले मेरो मामालीहरूले धेरै पाइप थुपारिसक्नुभयो, अझै पाइपहरू ल्याउँदै हुनुहुन्छ यहाँदेखि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मामालीहरू मेहनतले काम गरिरहनु भएको, त्यही भएर please support us by just mashing that. त्यो सब्सक्राइब बटनलाई हानी हानी फुटाइदिनु अनि लाइक पनि गरिदिनु उहाँहरूको मेहनतको लागि। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो मामालीहरू मेहनत गर्दैछन् अनि एउटा मामा त्यहाँसम्म पुगिसक्नु भएको। अब स्टे ट्युन, म जब त्यहाँ माथिसम्म पुगिसक्छु तब म हजुरहरूलाई फेरि ब्याक हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मामाहरू मेहनतले यहाँ आउँदै हुनुहुन्छ। अनि उहाँ मामालाई चाहिँ उहाँको नाम सही दिनुभएको रहेछ मेरो मोमाले। हामी राई भाषामा जस्तै मेरो मामुको मामुलाई मोमा भनिन्छ, बलबहादुर राई बलले काम गरिरहनु भएको।
हेलो सबैलाई नमस्कार छ बी भ्लगमा ल स्वागत पनि गरे है त। अनि आज फेरि हामी आइसकेका छौँ पाखोलादेखि उकालो उकालो जाँदैछौँ। यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू अगाडि जाँदैछ र आज चाहिँ हाम्रो ठ्याक्कै पाइप तान्ने कामै हुँदैछ है। र हाम्रो त्यही कोकाको 1 र 2 को पाइप पहिरोले बगाएको थियो हाम्रो तारेभिरमा। त्यो पाइपलाई अस्ति काटेर हामीले थुपारेको थियौँ भने त्यो पाइपलाई बोकेर फेरि माथि डाँडा निकाल्नु पर्ने भएकोले हामी निरन्तर काममा लागिरहेको छौँ। अहिले 2082 सालको पुरै शुभ दीपावली तिहारको रमझम चलिरहेको छ र आज कार्तिक 5 गते पनि हो। भोलि चाहिँ भाइटिका, हामी भोलि चाहिँ छुट्टी गर्नेछौँ र आज चाहिँ कामै गर्नेछौँ भनेर हाम्रो टोलीहरू सल्लाह गरेर काम गर्दैछौँ र यसरी हामी जाँदैछौँ। हाम्रो टोलीहरू माथि जाँदैछ है त। ल र अनि तपाईँहरूलाई शुभ दीपावलीको शुभकामना। ल यो चाहिँ खाजा। र अनि देख्न सक्नुहुन्छ आज मेरो क्यामेराम्यान चाहिँ फेरि आज भान्जै हुनेछ है। भान्जाले मलाई सहयोग गर्नुहुनेछ, म चाहिँ काम गर्छु। हाम्रो भान्जाले चाहिँ मेरो बिउ भ्लगको भिडियो बनाइदिनुहुन्छ। उहाँ भान्जालाई पनि धेरै धेरै धन्यवाद। ल जाँदैछु है त। ल भान्जा छिटो आउनु। ल ल हाम्रो पाइप सुरु अब बोक्नलाई है। ल यसरी तिमी हिँड नि। र हाम्रो यहाँ भान्जालाई आज क्यामेराम्यान ल यसरी त्यहाँदेखि उँभोदेखि उद्धो हिँड्दै यो खोल्ची खोल्ची यसरी जाने एउटा बाटो छ है भान्जा।
ल अब तपाईँ देख्न सक्नुहुन्छ मामाहरूलाई जता म हिँडिराखु त्यो बाटोदेखि त्यति भारी पाइप ल्याउनुपर्छ। काम न काज छैन भने गर्न मिल्दैन राज, त्यही भएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा मान्छेले यति भारी पाइप बोकिरहनु भएको छ। मेरो अलिक सास थुनिरह, किनभने त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कि त्यहाँ माथिसम्म मलाई हिँड्दै जानुपर्छ, हिँड्दै पनि नभनौँ चढ्दै पनि, जस्तै धेरै रिस्क हुनेवाला छ। वान मिस्टेक गेम फिनिस जस्तै। अनि जस्तै हजुर गेम खेल्दा मान्छेले मारिदिन्छ, यहाँबाट झऱ्यो भने यो ढुङ्गाहरूले मारिदिन्छ। त्यही भएर कसियस डिसिप्लिन। धन्यले अहिले म पुगेँ तलतिर,
भाइ त्यताबाट यता हो नि त हौ, बाँधेर उकालो गएको गई बाँधे यताबाट
तल झऱ्यो भने सिधै माथि पुग्छु।
उतर यसरी गर्नु घुमाउनु पर्ने होइन, देवजानी गर्नु पर्ने।
ए यहाँ पो रहेछ बाटो। ल मेरो मामाहरू तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ तलदेखि ल्याउँदै हुनुहुन्छ। धन्नले मेरो टाउको ठोक्यो, तर तपाईँ देख्न सक्नुहुन्छ यहाँ उता माथिसम्म पुग्ने हो हामी, हाम्रो अहिलेको गोल। त्यो पछि यो डाँडाको पारी हामी जान मिल्छ। उहाँहरू फर्मेसन बनाउँदै हुनुहुन्छ, जसले हामी यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मामा मेहनतले आइरहनु भएको। अनि अब तपाईँलाई राम्ररी देखिरह होला, हामीले त्यहाँ माथिसम्म चढ्नुपर्छ।
आइ ल म सुर सुर हिँड्छु, बी ट्युन। म त्यहाँ पुगेपछि हजुरलाई भ्यू देखाउँछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मामालीहरू मेहनतले काम गरिरहनु भएको, त्यही भएर please support us by just smashing that त्यो सब्सक्राइब बटनलाई हानी हानी फुटाइदिनु अनि लाइक पनि गरिदिनु उहाँहरूको मेहनतको लागि। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो मामालीहरू मेहनत गर्दैछन् अनि एउटा मामा त्यहाँसम्म पुगिसक्नु भएको। अब स्टे ट्युन, म जब त्यहाँ माथिसम्म पुगिसक्छु तब म हजुरहरूलाई फेरि ब्याक हुन्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मामाहरू मेहनतले यहाँ आउँदै हुनुहुन्छ। अनि उहाँ मामालाई चाहिँ उहाँको नाम सही दिनुभएको रहेछ मेरो मोमाले। हामी राई भाषामा जस्तै मेरो मामुको मामुलाई मोमा भनिन्छ, बलबहादुर राई बलले काम गरिरहनु भएको। यहाँ तपाईँ क्लियर भ्यू देख्न सक्नुहुन्छ, राम्रो यस्तो राम्रो भ्यू। अनि यहाँ मेरो मामाहरू आउनु सक्नु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मामाहरूले लिइरहनु भएको। यहाँ तपाईँहरूले देख्न त सजिलो छ तर गर्न धेरै गाह्रो छ। यहाँ धेरै चोटि कन्सिक्वेन्सेस पनि हुनसक्छ एउटा मिस्टेकको, रिस्क धेरै भइरह। झन् यहाँ हामीले मेरो मामालीहरूले धेरै पाइप थुपारिसक्नुभयो, अझै पाइपहरू ल्याउँदै हुनुहुन्छ यहाँदेखि। अझै हामी यो पारी पनि जाने हो। ला एउटा पाइप झरौँ नि त।
उहाँ जाओस् केही भएन।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो अझै एउटा मामा आइरहनु भएको छ अनि अझै एउटा मामा तल हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मामा आइरहनु भएको। देख्नमा त सजिलो होला तर कम त गाह्रो भइरह होला उहाँहरूलाई। मलाई चढ्न त गाह्रो भयो तर त्योभन्दा ट्वाइस गाह्रो मेरो मामाहरूलाई भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू।
आमामा खुट्टै कम छ हौ माथि त।
अनि
यहाँ आइसकेपछि।
तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ टाढा टाढा। मैले जुम इन गर्दैछु तपाईँहरूको लागि इजियर भ्यूको लागि। र कट ल
त्यो पनि फस्छ।
यहाँ भले जुम भइराखेन गाइज, तर तपाईँ क्लियरली देख्न सक्नु भइराखेन, तर अब देख्न सक्नुहुन्छ। अनि अब हामीलाई यहाँ माथि पनि चढ्नुपर्छ यो पाइपलाई जोड्नको लागि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्लियर भ्यू। कम त गाह्रो छ, भले यहाँको भ्यू ब्युटिफुल छ तर यहाँ तल एकदम डरलाग्दो भ्यू छ। अनि अहिले हामी सुरु गर्छौँ एकछिनमा, एकछिन ब्रेक लिएको छौँ यहाँ पारी जान, यो डाँडा पारी। Stay tune, like. तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकदम गाह्रो बाटो चलिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदम म मुस्किल अवस्थामा छु। त्यही भएर हाम्रो रिस्क लिएर तपाईँहरूलाई यस्तो यति डेन्जर काम गर्नुपर्छ तपाईँहरूको लागि सफा पानी ल्याउन हामीलाई। त्यही भएर हामीलाई पनि सहयोग गरिदिनुहोस् लाइक एन्ड सब्सक्राइब हानेर। यहाँ धेरै दुःख परिरह, किनभने यहाँ आउने हाम्रोहरूको लागि राम्रो बाटो पनि प्रशस्त रहेन अनि कहिले पनि हुन्न। त्यही भएर तपाईँ सक्ने जतिको यसलाई सेयर हानिदिनु, लाइक गरिदिनु।
बिस्तार झर्ने, बिस्तार बिस्तार।
अनि तपाईँ सक्नुहुन्छ भने हामीलाई डोनेसन पनि गर्न सक्नुहुन्छ तथा हामीलाई लाइकहरू सब्सक्राइबहरू गरेर तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। जति धेरैजनाले यो भिडियो हेर्छ त्यति धेरैजनाले त्यति छिटो हाम्रो यहाँ दुखित अवस्था विथ प्रोटेक्सन बढ्छ। हामी यहाँसम्म विदाउट प्रोटेक्सन आइरहेछौँ। यहाँ 70% हाम्रो डेथ हुने चान्स छ। जे भए पनि हामी तपाईँहरूको लागि क्लिन वाटर या फ्रेस वाटर ल्याउनुको लागि यस्तो डरलाग्दो काम र मुस्किल अवस्थामा फसेको छौँ। यति भिड पाखामा पनि उहाँहरू हजुरहरूको लागि भनेर पाइप प्लटिङ जोडिरहनु भएको छ। त्यो भएर please support us.
ल
So guys, this is for end for today. It's really hard for us to work down here with recording. If you misbalance here, there is a risk you can die. So bye bye, stay tuned for another video. Bye, see you tomorrow.
Okay, ल भिडियोलाई चाहिँ यहीँ टुङ्गाउनेछौँ है। हामी यहाँ भान्जा, नयाँ भान्जासँग आज आएको छौँ। त्यो भएको कारणले भान्जालाई यसो भिरपाखा हेराउनु ल्याएको। यहाँ क्यामेरा बोकेर खिच्नु मिल्दैन होइन, आफू एक्लैले यस्तो भिडमा, त्यो भएको कारणले म चाहिँ भिडियो आज यति नै बनाएँ।
म त यता बाटै बाटो झर्नु होला।
ओके ल बाई।